ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ हाम्रो शरीरका प्रमुख आध्यात्मिक अङ्गहरू। मानव शरीर केवल भौतिक संरचना होइन, यो आध्यात्मिक साधन हो। योग उपनिषद् र तान्त्रिक दर्शनले शरीरलाई आत्मचेतना प्राप्त गर्ने माध्यमको रूपमा हेर्छन्। शरीरमा रहेका प्रमुख आध्यात्मिक अङ्गहरू भौतिक दृष्टिले देखिने होइनन्, तर सूक्ष्म ऊर्जा, प्राणशक्ति र चेतनाको प्रवाहसँग प्रत्यक्ष सम्बन्धित हुन्छन्। यी अङ्गहरूले साधकलाई आत्मज्ञान, ध्यान, समाधि र अन्ततः मोक्षको मार्गमा मार्गदर्शन गर्छन्। जसरी शरीरको हड्डी, स्नायु र मासुले स्थूल शरीरलाई आकार दिन्छ, त्यसै गरी नाडी, चक्र, कुण्डलिनी र पञ्चकोशले सूक्ष्म शरीरलाई जीवन र शक्ति दिन्छन्। यो अध्ययनले शरीरको भौतिक, सूक्ष्म, आध्यात्मिक संरचना र तिनको महत्त्वलाई स्पष्ट गर्नेछ, जसले साधकलाई योगिक अभ्यास र आत्म अनुभूतिको गहिरो समझ दिलाउनेछ। पहिलो, नाडीहरू। नाडीहरू भनेको ऊर्जा प्रवाहका मार्ग हुन्। शरीरमा रहेका नाडीहरू सूक्ष्म ऊर्जा अर्थात् प्राणका मार्ग हुन्, जसले शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका खेल्छ। योगशास्त्र अनुसार मानव शरीरमा करिब 72,000 भन्दा बढी अर्थात् 72,864 नाडीहरू छन्, तर तीमध्ये केही प्रमुख नाडीहरू अभ्यास र ध्यानका लागि विशेष महत्त्व राख्छन्। नाडीहरू प्राणशक्तिलाई शरीरभर बगाउन मद्दत गर्छ र मानसिक तथा भावनात्मक सन्तुलन कायम राख्छ। यसरी नाडीहरू शरीर र चेतनाको मध्यस्थको रूपमा कार्य गर्छन्, जसले साधकलाई ध्यान र समाधिसम्मको यात्रा गर्न सहयोग पुर्याउँछ। विशेष गरी तीन प्रमुख नाडीहरू छन्: इडा बायाँतर्फ, पिङ्गला दाहिनातर्फ र सुषुम्ना बीचबाट। इडा नाडी चन्द्र ऊर्जासँग सम्बन्धित छ, जुन शान्ति, मनोबल र भावनात्मक सन्तुलनमा योगदान पुर्याउँछ। पिङ्गला नाडी सूर्य ऊर्जासँग सम्बन्धित छ, जसले कार्यशक्ति, विवेक र सक्रियता बढाउँछ। यी दुवै नाडीको सन्तुलन बिन्दु सुषुम्ना नाडी हो, जसले प्राण शक्तिलाई माथि चढ्ने मार्ग दिन्छ र अन्ततः साधकलाई आत्मज्ञान र समाधिसम्म पुर्याउँछ। दोस्रो, चक्रहरू। चक्रहरू चेतनाका केन्द्रहरू हुन्। चक्रहरू मानव शरीरका ऊर्जा र चेतनाका केन्द्र हुन्, जसले मानसिक, भावनात्मक र आध्यात्मिक अवस्थालाई सन्तुलन दिन्छन्। योगशास्त्र अनुसार शरीरमा 7 प्रमुख चक्रहरू हुन्छन् र प्रत्येक चक्र विशिष्ट चेतनाको स्तर र जीवन शक्तिसँग सम्बन्धित हुन्छ। ती चक्रहरूले प्राण शक्तिलाई नाडीहरूमा प्रवाहित गर्न सहयोग गर्छन् र साधकलाई योग, ध्यान र आत्म साक्षात्कारमा मार्गदर्शन गर्छन्। 7 चक्रहरू क्रमशः शरीर र चेतनाका विभिन्न पक्षहरूसँग मेल खाउँछन्। सबभन्दा तल अथवा मेरुदण्डको सबभन्दा तल मूलाधार चक्र, यो आधार र स्थिरताको प्रतीक हो। स्वाधिष्ठान चक्र भावना, सृजनशीलता र आनन्दसँग सम्बन्धित छ अनि मणिपुर चक्र इच्छा शक्ति, आत्मबल र रूपान्तरणको केन्द्र हो। त्यसै अनाहत चक्र प्रेम, करुणा र आत्म एकताको ऊर्जा प्रदान गर्छ। त्यसै विशुद्ध चक्र सत्यवाणी र अभिव्यक्तिको केन्द्र हो र आज्ञा चक्र अन्तर्ज्ञान, दृष्टि र विवेकसँग सम्बन्धित छ भने अन्ततः सहस्रार चक्र ईश्वर एकत्व, समाधि र परमानन्दको अनुभव गराउने अन्तिम केन्द्र हो। तेस्रो, कुण्डलिनी शक्ति अथवा सुप्त दिव्य ऊर्जा। कुण्डलिनी शक्ति मानव शरीरमा विद्यमान सुप्त दिव्य ऊर्जा हो, जुन मूलाधार चक्रमा सर्प झैँ कुण्डलित अवस्थामा राखिएको हुन्छ। यो व्यक्ति सामान्य अवस्थामा निन्द्रामा रहिरहन्छ, तर साधकले योग, प्राणायाम, ध्यान र अन्य साधनाहरू प्रयोग गरेर यसलाई जागृत गर्न सक्छ। कुण्डलिनी शारीरिक, मानसिक र आध्यात्मिक क्षमताको स्रोत हो, जसले साधकको चेतना र प्राण शक्तिलाई उच्चतम स्तरसम्म पुर्याउँछ। जब कुण्डलिनी जागृत हुन्छ, यो सुषुम्ना नाडी हुँदै माथि सहस्रार चक्रसम्म उठ्छ। यसको परिणामस्वरूप साधकले चेतनाको परिपूर्णता र आत्मसाक्षात्कारको अनुभव प्राप्त गर्छ। कुण्डलिनीको प्रवाहले सम्पूर्ण चक्र र नाडीहरू सक्रिय बनाउँछ, प्राण सन्तुलित गर्दछ र साधकलाई मानसिक, भावनात्मक र आध्यात्मिक स्थिरता प्रदान गर्छ। यसैले कुण्डलिनी शक्ति मानव शरीरको सूक्ष्म र आध्यात्मिक जागरणको केन्द्रबिन्दु मानिन्छ। चौथो, प्राण।
प्राण जीवनको सूक्ष्म शक्ति। प्राण मानव जीवनको सूक्ष्म शक्ति हो, जसले शरीर, मन र चेतनालाई एकसाथ सञ्चालित गर्छ। योग र उपनिषद् शास्त्र अनुसार प्राण केवल श्वास प्रश्वास मात्र होइन, यो सम्पूर्ण जीवन शक्तिको आधार हो। प्राणको सन्तुलन शरीरलाई स्वस्थ राख्छ, मनलाई स्थिर बनाउँछ र आत्मालाई जागरुक बनाउँछ। योग अभ्यास, प्राणायाम र ध्यान प्राण शक्तिलाई नियन्त्रण गर्ने र सन्तुलित गर्ने मुख्य साधन हुन्। प्राण पाँच भागमा विभाजित हुन्छ। उदान बानी, विचार र उन्नत सोचसँग सम्बन्धित छ। प्राण मुख्य श्वास प्रश्वास र जीवन ऊर्जा प्रवाहको केन्द्र हो। समान पाचन र शरीरको सन्तुलन कायम राख्छ। अपान शरीरको तल्लो भागको कार्य र विसर्जनको जिम्मेवारी दिन्छ भने व्यान सम्पूर्ण शरीरमा ऊर्जा वितरण गरेर अन्य प्राणिक प्रक्रियालाई सन्तुलित बनाउँछ। यी पाँच प्राण सन्तुलित हुँदा साधकको शरीर, मन र आत्मा एक तालमा रहन्छ र एक योगिक चेतनाको मार्ग खुल्छ। 5. मन, बुद्धि, चित्त र अहङ्कार, अन्तःकरण चतुष्टय। मानव शरीरमा मात्र नभई सूक्ष्म शरीरमा पनि विभिन्न अङ्गहरू हुन्छन्, जसले चेतना र आत्मज्ञानको मार्ग खुलाउँछ। योग शास्त्र अनुसार मन, बुद्धि, चित्त र अहङ्कार मिलेर बनेको अन्तःकरण चतुष्टय मानव चेतनाको आधारभूत संरचना हो। यी अङ्गहरू साधकको सोच, निर्णय, पहिचान र स्मृतिको माध्यम बनेर आत्मचेतना र साधनाका लागि मार्गदर्शन गर्छन्। मन सोच, सङ्कल्प र विकल्पको केन्द्र हो, जसले साधक कार्य र निर्णयलाई प्रभावित गर्छ। बुद्धि, विवेक र निर्णयको शक्ति प्रदान गर्छ, जसले सत्य, असत्य र सही गलत छुट्याउन सहयोग पुर्याउँछ। अहङ्कार म म भन्ने पहिचानको भाव हो, जुन शुद्ध नभएमा साधनाको मार्गमा बाधक बन्छ। चित्त स्मृति, संस्कार र अनुभवहरूको भण्डार हो, जसले व्यक्तिको मानसिक प्रवृत्ति र व्यवहार निर्माण गर्छ। जब यी चार अङ्गहरू शुद्ध र सन्तुलित हुन्छन्, तब मात्र साधकको आत्मज्ञानको ढोका खुल्छ र ऊ ध्यान, समाधि र मुक्तिको मार्गमा अघि बढ्छ। 6. आत्मा। आत्मा शरीरको आध्यात्मिक केन्द्रबिन्दु। यो शरीर, मन, बुद्धि र अहङ्कारको पृष्ठभूमिमा विद्यमान शुद्ध चेतना हो, जसले सम्पूर्ण अनुभवलाई साक्षीको रूपमा अवलोकन गर्दछ। योग, उपनिषद् र तान्त्रिक दर्शन अनुसार आत्मा न त जन्मिन्छ न मर्छ। यो शाश्वत, अमर र अपरिवर्तनीय हुन्छ। आत्मालाई साधारण शब्दमा साक्षी भाव पनि भनिन्छ। जब साधक मन, बुद्धि, चित्त र अहङ्कारका सबै गतिविधिलाई केवल निरीक्षणको दृष्टिले हेर्छ, तब ऊ आत्माको वास्तविक अनुभूति प्राप्त गर्छ। आत्मा शरीर र मानसिक प्रक्रियाबाट अलग रहिरहन्छ, तर तिनको माध्यमबाट जीवनको सम्पूर्ण अनुभवको अवलोकन गर्दछ। साक्षी भाव साधकलाई ध्यान, समाधि र मोक्षको मार्गमा अग्रसर बनाउँछ। सारांशमा भन्नुपर्दा नाडी ऊर्जा प्रवाहको मार्ग, चक्र चेतनाका केन्द्रहरू, कुण्डलिनी सुप्त दिव्य शक्ति, प्राण जीवन शक्ति र सन्तुलन, मन, बुद्धि, चित्त र अहङ्कार अन्तर्मनका साधनहरू र आत्मा भनेको परम चेतना अथवा साक्षी भाव हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।